ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको राजनीति अहिले कता जाँदैछ भन्ने सन्दर्भमा जान्ने प्रयास गर्नेछौँ। पछिल्लो समयको राजनीतिक गतिविधिलाई हेर्दा शीर्षस्थ नेताहरू, चाहे नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच अहिले तारन्तार भेटघाट भइरहेको छ। यो भेटघाटको सङ्केत के भन्ने सवालमा संसदभित्र पनि सांसदहरूले जवाफ मागिरहेका छन्। कुनै समय नेपालको राजनीतिमा एकदमै चर्चित व्यक्तित्वका रूपमा रहनुभएका नेपाली कङ्ग्रेसका तत्कालीन महामन्त्री एवं प्रतिनिधि सभाका पूर्व सभामुख तारानाथ रानाभाटसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। तारानाथ रानाभाटको कुनै जमाना थियो प्रजातन्त्र आइसकेपछि या आउनुभन्दा अगाडि चर्चित व्यक्तित्व, प्रष्ट वक्ता, बाल्यकालदेखि नै कङ्ग्रेसको राजनीति गरिरहेको र बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईहरूले माया गर्ने, गणेशमान सिंहले माया गर्ने भनेर एउटा साझा व्यक्तित्वको रूपमा रहनुभएका तारानाथ रानाभाट गणतन्त्रपछि गुमनाम जस्तै हुनुहुन्छ। कतै सार्वजनिक ठाउँहरूमा उहाँलाई देख्न पाइँदैन, कमै मात्र देख्न पाइन्छ। कठिन परिस्थितिमा सभामुख भइसकेका व्यक्ति अहिले मूलधारको राजनीतिमा किन देखिनुहुन्न? के उहाँले नेपाली कङ्ग्रेस छोड्नुभएको हो? यदि होइन भने नेपालको राजनीति, त्यसमा पनि कङ्ग्रेसको राजनीतिमा उहाँ किन प्राय निष्क्रिय जस्तो देखिनुहुन्छ? हामी उहाँकै मुखबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, जय नेपाल। हजुर,
एकदमै वर्षौँ दशकपछि चाहिँ यहाँसँग भेट भयो, खुसी लाग्यो एकदमै।
एकदम खुसी छु म, आमन्त्रण गर्नुभयो त्यसको लागि धेरै धन्यवाद छ, ऋणी पनि छु म।
यहाँहरू जस्तो मुलुकको लागि ठुलो योगदान गरेको, नेपालको राजनीतिमा ठुलो योगदान गरेको व्यक्तित्वहरू मिडियाबाट छायामा पर्दा या जुन पार्टीमा रगत पसिना बगाउनु भयो त्यही पार्टीमा नदेख्दा चाहिँ हामीलाई पनि चित्त दुख्ने रहेछ।
तपाईँले कोट्याइहाल्नुभयो ठुलो कन्ट्रिब्युसन भनेर। म त तेस्रो पुस्ताको मान्छे हो नेपाली काङ्ग्रेस, मेरो परिवारको। 4 सालमा बनारसमा अनि त्यसपछि चाहिँ उता सुवर्णजीले कलकत्तामा जुन सङ्गठन गर्नुभयो त्यो मिलेर जब नेपाली काङ्ग्रेस बन्यो, त्यो काङ्ग्रेसको सङ्गठन गर्न भनेर 6 सालमा नेपाली काङ्ग्रेसका महामन्त्री हाम्रो काशी पुग्नुभयो। त्यसपछि मेरो बुवालाई काङ्ग्रेसको सदस्य बनाउनका लागि त्यहाँ सबै साथीहरू सल्लाह गरेर यहाँ जाने, यहाँ त्यति बेला त आम रूपमा उ गर्नु त गाह्रो हुन्थ्यो, हाम्रो घरमा पुग्नुभयो। हजुरबुवाले पनि चिनेका हाम्रो श्रीभद्रजी त्यति बेलाको महामन्त्री, अनि पण्डितजी भन्नुहुन्थ्यो रे हजुरबुवाले, पण्डित बाबु कता आज आउनुभएको भने त्यो नजिक नजिक हो क्या हाम्रो, उहाँहरूको तनाउ भए पनि हाम्रो काशी भयो। अनि आउने जाने बिहाबारी गाउँलेका त्यो राम्रो हेलमेल परिचय भयो। अनि त्यसपछि म त बुवा, मेरो बुवालाई, म बुवालाई भन्नुभएको हजुरबुवालाई, म त बुवा नारायण दत्तजीलाई, मेरो बुवाको नाम नारायण दत्त, नारायण दत्तजीलाई नेपाली काङ्ग्रेसको सभा सदस्य बनाउन, अब हामी क्रान्ति गर्छौँ त्यसका निमित्त सदस्य बनाउन म चाहिने यहाँ घरमा आएको हजुर भनेर भनेपछि के कुरा गर्नुभएको, मेरो छोरा मात्रै बन्ने, मलाई पनि बनाउनुहोस् भनेर 6 सालमा हजुरबुवा पनि काङ्ग्रेस बन्नुभएको।
ए
तर उहाँ आन्दोलनमा, क्रान्तिमा, 7 सालको क्रान्तिमा सक्रिय हुन पाउनु भएन, भगवान्ले टिपेर लग्यो। त्यस्तो परिवारको सदस्य हो म। मेरो छोरा त नेविसङ्घको, तपाईँको नाम अलि सुन्नु, अब धेरै वर्ष ग्याप हो नि, ठुलो छोरा यहीँ त्रिचन्द्रमा पढ्थे। शिरीषसँगै राजनीति गरेका शिरीषका चाहिँ साथीहरू कोही मन्त्री भए, कोही एमपी भए, कोही केही जिम्मेवारीमा रहे। तर मेरो छोरा भगवान्ले कुन हामीलाई पाल्नका निम्ति कमारो पठाइदिया रहेछन्, जागिर खाएर हामीलाई पाल्छन्।
अहिले भनेपछि राजनीतिमा होइन जागिरे, देशमा भित्र कि बाहिर?
जागिरे बाहिर हामीलाई पाल्न कत्रो बाध्यता छ।
विदेशमा
रुन्छन्,
नेताको छोरा विदेश पलायन
पलायन होइन,
अनि वैदेशिक रोजगार भनेपछि
कामको सिलसिलामा बाबु आमालाई चाहिने भिख मागेर चाहिने पाल्नका निम्ति
48 सालको पहिलो कङ्ग्रेसको बहुमतको सरकार, पहिलो क्याबिनेट, त्यसमा पनि शक्तिशाली कङ्ग्रेसका सभापति र प्रजातान्त्रिक आन्दोलनपछिको पहिलो शक्तिशाली प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पहिलो क्याबिनेटमा तपाईँ सदस्य होइन?
हो।
त्यस यता गरी पटक पटक तपाईँ मन्त्री हुनुभयो, सभामुख पनि लामै समय हुनुभयो।
धेरै पटक हो।
अनि यत्रै सार्वजनिक पदमा धारण गरेको व्यक्ति, मन्त्री र सभामुखको छोरा, अनि परिवारलाई पाल्नको लागि विदेश जानु पर्ने बाध्यता, कस्तो मुलुक बनाउनु भयो तपाईँहरूले राजनीतिमा गरेर?
यो त तपाईँले चाहिने यता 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 मुलुकको चाहिँ मुलुकसँग मुलुक हो त हो त हो त हो। इमान्दार कार्यकर्ता, इमान्दार नेताका छोराहरूले त दह नङ्ग्री क्याएर जीवन निर्वाह गर्नुपर्छ। मुलुक लुट्ने अहिलेको जस्तो हो स्थिति। त्यति बेलाका हेर्नुहोस् त नेता कृष्णजीलाई तपाईँले कतै पाउनुहुन्छ?
सुराकी र छाता बोकेर क्याबिनेटभित्र बालुवाटार छिरेको व्यक्ति
बोकेर हिँड्ने गणेश मान्जीलाई पाउनुहुन्छ? पाउनुहुन्छ? त्यस्ता नेताहरूका त्यस्तै मेरो हजुरबुवा, मेरो बुवा, हजुरबुवा त धेरै मैले अघि नै भनिसकेँ नि है, त्यति धेरै चाहिँ राजनीति गर्न पाउनु भएन, 7 सालको क्रान्ति पनि देख्न पाउनु भएन। तर मेरो बुवा आफ्नो सम्पत्ति सिद्ध्याएर नेपाली काङ्ग्रेसमा लागेर चाहिँ आन्दोलन र क्रान्तिमा लिएर अस्तिसम्म प्रजातन्त्रको लागि अस्तिसम्म छोड्नु त्यो त कुरा नगरौँ अब त्यो
प्रजातन्त्रको लागि सम्पत्ति सिद्धाउनु भयो। तपाईँ भन्नुहोस् त, अहिले तपाईँ उमेरले 80 नजिकको हुनुहुन्छ, 80 नजिकको हुनुहुन्छ होइन?
हजुर।
हामी अहिले 81 सालमा कुरा गरिरहेका छौँ। तारानाथ रानाभाट जस्तो जसले बीपीसँग पनि सङ्गत गरे, गिरिजाप्रसाद, गणेशमान, किसुनजी, सुवर्ण शमशेर लगायत होइन, जो संस्थापकहरू होइन, संस्थापक काङ्ग्रेसकाहरूसँग सङ्गत गरेर झन्डै 5 पटक मन्त्री सभामुख भएको व्यक्तिको परिवार धान्नलाई पार्टीमा महामन्त्री प्रवक्ता।
सुवर्णजी पनि नबिर्सनुहोस्, पार्टीमा महामन्त्री, प्रवक्ता,
अब भन्नुहोस् त देश कता जाँदैछ,
यो हाम्रो परिवारको कन्ट्रिब्युसनको चाहिने फल हो।
अवस्था कस्तो छ देशको?
मलाई नेताहरूले पत्याउने मेरो, अनि त्यसपछि थप मेरो इमान्दारिताको फल हो, बुझ्नु भएन। हामीले कहीँ कतै यत्रो समय पार्टी चाहिने उसमा रह्यो, परिवर्तनपछि 48 सालदेखि यता कहीँ देख्न सुन्न वा भोग्न कसैले पाएनन् हामीहरूले खराब गरेको, बुझ्नु भएन। पावरमा रहँदा वा पार्टीमा रहँदा, पार्टीमा महामन्त्रीसँग प्रवक्ता जिम्मेवार, प्रवक्ताले छिसिरिक्क केही कुरा उल्टो बोलिदियो भने पार्टी खतम हुन्छ, पोलिसी खतम हुन्छ, हो कि होइन? जनमतबाट चाहिने पन्छिनुपर्छ जबरजस्त ढङ्गले। अनि मन्त्रीमा पनि त्यस्तो थियो। प्रारम्भिक कालका मन्त्रीहरूको जिम्मेवारी सानो थिएन, अहिले जस्तो होइन। सम्पूर्ण कुराहरू परिवर्तन अनुसार संविधान पो छ त, त्यसपछि कानुन निर्माण गर्ने कुरा, अन्य नर्म्सहरूको स्थापना गर्ने कुरा, इमान्दारीपूर्वक मुलुकको बजेट बाँडफाँड गर्ने कुरा, बुझ्नु भएन। जिल्ला जिल्लामा त्यो सम्पूर्ण जनताको प्रशासन बाहेक होइन बनाउनु, सुशासन के भन्छ नि त्यसलाई, सुशासन दिने कुरा जस्तो कुरामा अहम भूमिका नेपाली काङ्ग्रेस परिवर्तनकारी शक्ति हो नि ऊ त, उसले सुधार गर्न
त्यति बेला परिवर्तनकारी शक्ति थियो काङ्ग्रेस, अहिले चाहिँ के छ शक्ति?
परारसम्मै थियो। अहिले चाहिँ होइन होइन, पोहोर र परार भने लिमिट नगर्नु न, मैले भनेको योभन्दा विगतमा पनि नेपाली काङ्ग्रेस उत्तिकै जिम्मेवार, उत्तिकै एउटा चाहिने प्रभावकारी भूमिका निर्वाह गर्ने पार्टी थियो।
परारसम्म थियो पोहोरदेखि? ए
दुःख साथ भन्नुहुन्छ, भन्नुपर्छ। हाम्रो पुस्तामा जब नेतृत्व झऱ्यो नि, म पनि त महामन्त्री भएको मान्छे हो नि, अर्कालाई मात्रै दोष दिन चाहन्न नि, होइन। हामीले कहाँ कहाँ के हो के हो अल्मलियौँ हामीहरू, र पार्टी पनि कमजोर बन्यो। नेपाली काङ्ग्रेस जस्तो पार्टी होइन नि, जनता कहाँ जाने बित्तिकै अरूले त चाहिने मत छुनै पाउँदैन थियो, त्यसरी जनता
त्यसरी मतदाता आकर्षित हुन्थे होइन?
आकर्षित हुने।
अहिले त विकर्षण बढ्दो छ होइन काङ्ग्रेसप्रति,
एकदम मैले स्वीकार गर्नुपर्छ मिडियामा र जनता जनार, तपाईँलाई त कुन्नी के के गर्थेँ, तर तपाईँले जनता जनार्दनकोमा मलाई लाँदै हुनुहुन्छ नि, त्यो जनता जनार्दन नेपालको सार्वभौम सत्ताको मालिक, त्यो जनतालाई मैले ढाँट्न हुँदैन नि।
भनेपछि विकर्षण बढ्दो छ काङ्ग्रेसप्रति भन्ने यहाँलाई निष्कर्ष छ कि?
हो, हामीले सुधार गर्नुपर्छ यो स्थितिलाई, अन्यथा अब आउने उसमा जुन तृष्णा बढ्दैछ नि, साथीहरू निष्क्रिय हुँदैछन्। काङ्ग्रेस छोड्न त कसैले छोड्दैन, हेर्नुहोस्, त्यो त भावनाको कुरा होइन, त्यो आफ्नो चाहिँ आत्मविश्वासको र इज्जत र प्रतिष्ठाको कुरा, पार्टी छोड्दैनन्, तर कसको लागि चाहिने दौडधुप घर बिगारी बिगारी। कुनै पनि इमान्दार नेपाली काङ्ग्रेसको मान्छेले कसैले कसैले खाएला है, अपवादमा म भन्न सक्दिनँ, तस्करीका लागि, कमिसनका लागि, घुसका लागि काम गरेका छैन।
अब छ कि छैन भन्ने कुरा त केही दृष्टान्तहरू देखिसके नि, अहिले पनि केही होइन, यहाँकै समकालीनहरू, चाहे वाग्लेको कुरा गरौँ, खड्काको कुरा गरौँ, अथवा हजुरभन्दा जुनियरहरू जो बहालवाला सञ्चार मन्त्रालय थिए त्यहीँबाटै हतकडी लाएर जेलको यात्रा गरेकाहरू होइन, अथवा यहाँकै यहाँ सभामुख हुँदा ताकातिरै होला सायद गृहमन्त्री पनि भएका गोविन्द राज जोशीहरूको कुराहरू छन्।
भइहाल्यो त्यो बलान्द तान्नुहोस्।
यहाँ जस्तो निष्ठावान पनि देखिन्छन्, जेलको हावा खाएका नेताहरू पनि देखिन्छन्। काङ्ग्रेसभित्र सुधारमा कहाँ कहाँ छ
तपाईँले चाहिँ मलाई रुवाउन खोज्नुभयो। कृपा गरेर यस्ता कुराहरू जसले मेरो घर बिगार्यो, मेरो घर भनेको नेपाली काङ्ग्रेस, जसले मेरा घरका सम्पूर्ण परिवारहरूलाई चाहिने निस्तेज गरायो, हाम्रा मतदाता, जसले हाम्रा कार्यकर्ताहरूलाई दुई फ्याकमा फाइदा लिने र फाइदा देश सेवालाई मात्रै प्राथमिकता दिनेलाई गरायो। त्यस कारण यो यस्तो ठाउँमा ल्याएर तपाईँले सोध्नुभयो जसले मेरो मन थामिँदै थामिँदैन।
हेर्नुहोस् त। पछिल्लो समय त नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत
बाप त्योभन्दा धेरै ठुला कुराहरू छन्। त्यस कारण त्यो त मेरै मुखबाट चाहिने म ओकल्दिनँ। तर कमजोरी भए हाम्रा, हामी कमजोरी भए भन्नेहरूले पनि सम्हाल्न सकेनौँ, कमजोरी गर्नेहरूले त गरे गरे गरे। त्यस कारणले त्यसको
रोकिनुपर्ने ठाउँ बढ्ने क्रम बढ्दो छ भनेर चिन्ता चाहिँ त्यहाँ छ कि संसदीय समितिहरूको छलफलमा बाहिरका कुरा हेर्नुहोस् त।
छ छ छ छ छ
काङ्ग्रेस जस्तो तपाईँहरू जस्तो पुस्ता पुस्तौँ पुस्ता चाहिँ कङ्ग्रेसकै जीवन्तताको लागि चाहिँ लडिरहने, आफ्नो सम्पत्ति सिद्धाएर पनि, तर यहाँ चाहिँ राज्य दोहन गर्न पनि पछि नपर्ने नेपाली नागरिकलाई
लडिरहने। मैले भने नि तपाईँले पुस्ता पुस्तामा मेरो हजुरबुवा त्यसैका लागि काङ्ग्रेस भएर लड्नुभयो, मेरो बुवा काङ्ग्रेस भएर लड्नुभयो होइन। म हाम्रो परिवार कहनु न, म काङ्ग्रेस भएर लडेँ, मेरो छोरो त यहाँ नेवी सङ्घको चाहिँ आन्दोलन उसमा चाहिँ अगुवा 10-15 जना साथीहरू मध्येको एउटा साथी हुन्थ्यो।
तपाईँसँग थिए।
त्यो प्रभावले मेरा नाति नातिना पनि अहिले काङ्ग्रेस भन्नुहोस् त
अब भन्नुहोस् त, तपाईँ कास्कीको कति नम्बर क्षेत्रबाट जितिरहनुहुन्थ्यो?
1 नम्बर क्षेत्रबाट
तपाईँ उठ्दाखेरि तपाईँ जितिरहनुहुन्थ्यो होइन?
सधैँ।
अहिले त्यो क्षेत्र कसले जित्छ?
अहिले एमाले
काङ्ग्रेसले क्षेत्र त गुमायो नि।
कम्युनिस्ट
तपाईँ निष्क्रिय भएपछि त तपाईँकै जिल्ला गृहनगर पनि
होइन, त्यसो न त्यो मेरो निष्क्रियताका कारण काङ्ग्रेस कमजोर भयो नभन्नुहोस् कृपा गरेर।
तपाईँलाई त हामीले एज अ मिडिया पर्सन मैले तपाईँलाई हेर्दाखेरि त छ नि, तपाईँलाई त मैले त कुनै पनि सार्वजनिक ठाउँ र कङ्ग्रेसभित्रको कुनै पनि गतिविधिमा तपाईँलाई मैले सक्रियता कहीँ पनि देख्न पाइनँ त।
हामीले त्यसमा अरू कसैलाई म दोष दिन्न, म निष्क्रिय हुनुको कारण म आफै हो। किन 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 जुन ढङ्गले विकसित भयो नि नेपालको राजनीति र जुन ढङ्गले नेपाली काङ्ग्रेसले प्ले गर्यो नि, त्यहाँ आफ्नो रोल प्ले गर्छ नि पार्टीले, त्यसमा अलिकति चाहिँ नि मलाई किन किन चित्त बुझेन, फ्रस्ट्रेसन आयो। अब कसलाई सहयोग गर्न जानुहुन्छ, कसको पक्षमा बोल्नुहुन्छ? म नेपाली काङ्ग्रेसको पक्षमा बोल्छु, जहाँ बोल्छु नेपाली काङ्ग्रेसको इतिहासलाई कोट्याउँछु म। ठुला नेताहरूको मात्रै नाम लिने पर्ने भएको हुनाले क्या।
एउटा चाहिँ एउटा खुलाइदिनुहोस् न। अब यहाँ त उमेरले पनि एकदमै श्रद्धेय हुनुहुन्छ, उत्तरार्धमा पनि हुनुहुन्छ जीवनको, झन्डै 80को उसमा हुनुहुन्छ अघि। यति हुँदाहुँदै पनि काङ्ग्रेसभित्र चाहिँ तपाईँहरू जस्तो व्यक्ति निष्क्रिय बन्नुपर्ने बाध्यात्मक अवस्था कसरी सिर्जना भयो?
त्यसका विभिन्न कारणहरू छन्। नेपालमा राजनीति गर्ने कसले, एउटा कालखण्ड थियो, नेपाली काङ्ग्रेसले लिड गरेर नेपाली जनताले सहयोग दिएर 104 वर्षको राणा शासन, सामन्तवादी शासन, गाउँ गाउँमा जरा गरेको शासन, जिम्मेवार मुखिया तपाईँहरूले नाम सुन्नुभयो होला, भोग्नु त भएन नि। जिम्मेवार मुखिया भनेका त्यही राणा शासनका चाहिँ प्रतिनिधिहरू, तिनले चाहिँ गाउँ हल्लाएर बसेको अवस्थामा पनि त्यत्रो सङ्गठन गरेर जनतालाई, सर्वसाधारण जनतालाई विश्वासमा लिएर 7 सालको क्रान्ति सफल गरेको काङ्ग्रेस हो नि। परिवर्तन हेर्नुहोस् त, जहाँनिर राणा शासन, निरङ्कुश शासन परिवर्तन गरेर जनताको शासन, कानुनको शासन प्रादुर्भाव गरेको हो कि होइन? त्यो त इतिहास साँची छ नि, हामीले त्यो बढाइ चढाइ होइन
त्योभन्दा ठुलो क्रान्ति त 62-63 पछि भयो भन्छन्।
होइन।
राणाकालको त राणा मात्रै हटाउनु भयो, राजा त थिए। 62-63 पछि त राजा पनि हटाइयो, अझ ठुलो क्रान्ति त्यो भयो कि?
त्यही त म आउँदैछु। त्यसपछि चाहिने जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो नेपाललाई, त्यो ढङ्गको राष्ट्रिय एकतामा, आर्थिक प्रगतिमा, आर्थिक प्रगति भनेको देशमा उद्योग धन्दा बन्द व्यापार कामका अवसरहरू। अहिले हेर्नुहोस् त, कुन चाहिँ पढे लेखेको हाम्रा सन्ततिहरू, कुन चाहिँ बाहुबल भएको काम गर्न सक्ने हाम्रा सन्ततिहरू को छन् नेपालमा? आफ्ना पेटका लागि, आफ्नो वृद्ध बाबुआमाको पालन पोषणका लागि त्यहाँ गएर आफ्नो योग्यता अनुसारको जस्तो काम हुन्छ कमाएर यहाँ पठाएको छ कि छैन? त्यो स्थिति हो नेपालले हो नि। हामी जस्तै त्यति बेला प्रजातन्त्र आएको अहिले औँला भाँच्नु भने कति वर्ष भयो। अरू देशले आत्मनिर्भर भएर प्रगति गर्न मिल्ने, नेपालले नमिल्ने थियो र सामन्तवाद हाबी भयो, सामन्तीहरू एक भए। दुःखका साथमा अरू थिएनन् म भन्दिनँ, नेपाली काङ्ग्रेसलाई फेल गराएपछि, नेपाली काङ्ग्रेसलाई कमजोर बनाएपछि, नेपाली काङ्ग्रेसमा गुट उपगुटका चाहिने खेलहरू प्रवेश गराएपछि उनीहरूका स्वार्थपूर्ति हुन्छ भन्ने सोचकाहरूले यो स्थिति निर्माण भयो।
सामन्तवाद त तपाईँहरूले 46 अगाडि नै हटाइसके होइन र? फेरि 46 पछि पनि सामन्तवाद रहे,
प्र्याक्टिसमा कहाँ गएको छ र अहिले पनि? सामन्तवाद भनेको के हो? व्यापारमा चाहिने तपाईँ तस्करी गर्नु सामन्तवाद, जागिर खाएर भ्रष्टाचार गर्नु सामन्तवाद, पार्टीमा लाएर नेतृत्व भएर फाइदा र चाहिने स्वार्थका निमित्त प्रजातन्त्रसँग खेलवाड गर्नु हो नि। यस्ता कमजोरी त हामी कहाँ प्रशस्त छ नि।
किलोका किलो सुनहरू विमानस्थलबाटै भित्रिन्छन्।
हेर्नुहोस् त, कसैमा हिम्मत छ त्यसलाई कारवाही गर्ने? त्यसलाई त मूलमा क्या सोर्समै रोक्न सकिन्छ नि, यदि हामीसित चाहिने साहस हुने, इमान्दारिता हुने, वो गर्ने हो भने। छैन।
यहाँहरूले उत्पादन गरेका
हुँदा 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 लो सुन त भित्रभित्रै आए। हाम्रो बाहुबल, हाम्रो चाहिने ब्रेन बल सबै विदेशमा बेचिएका छन् छैनन्?
ब्रेन
हेर्नुहोस्। त्यसैले यो मुलुक बनाउने हो भने हामी आत्मनिर्भर हुनुपर्छ र आत्मनिर्भरका निम्ति जिरोबाट प्रयत्न गर्नुपर्छ। अब पनि
फेरि जिरोबाटै सुरु गर्ने।
जिरो भनेको आर्थिक जता पनि बिग्रिएको छ नि अहिले, आर्थिक स्थिति मात्रै बिग्रेको होइन, सामाजिक स्थिति हेर्नुहोस्, द्वन्द्वहरू कति प्रकारका छन्। हुँदा हुँदा चाहिँ सांस्कृतिक धार्मिक द्वन्द्व पनि नेपालमा उब्जाइदिइसके।
अहिले रानाभाटज्यूले हेर्दाखेरि चाहिँ किन यो जताततै बिग्रिएको भताभुङ्ग जस्तो देखिएको, जबकि केही नेताहरू अहिले देखिन्छन् हामी आएपछि सब राम्रो भइरहेछ, विगतमा बिग्रेको थियो, काङ्ग्रेसले बिगाऱ्यो, एमाले बिगाऱ्यो, हामीले बनायौँ भन्नेहरू पनि छन्।
होला होला होला, उहाँहरूको आफ्नो आत्ममूल्याङ्कनमा त्यो आयो होला, तर स्थिति चाहे राजतन्त्रका बेला राजा भन्नुहोस्, उसले मुलुक बिग्रियोस् त भन्दैन थियो नि। मुलुक कमजोर होस्, मेरो संस्था कमजोर होस्, मेरो संस्था नै चाहिने उन्मूलन होस् त कुनै राजाले पनि भनेनन् होला, राजाका चाहिने सहयोगीहरूले पनि भनेनन् होला, परिस्थिति त त्यो पनि आयो नि। त्यस्तै यहाँको परिवर्तनकारी प्रगतिशील संस्थाहरू जस्तो नेपाली काङ्ग्रेस भन्नुहोस्, म अरू होइनन् भन्दिनँ, अरू पार्टी पनि छन् जेन्युनली चाहिने जनताको पक्षमा काम गर्ने सोच्ने, तिनीहरूले देशभित्र आपसमा मिलेर चुनावका बेला मात्रै प्रतिस्पर्धा गर्नुहोस् न, यो पार्टीलाई भोट नदिनुहोस्, मेरो पार्टी राम्रो हो मलाई दिनुहोस् भनेर चुनावको बेला भनौँ 2 महिना अगाडिदेखि, अनि टक्क बन्द गरौँ, 4 वर्ष हामी मुलुकको निर्माणको निम्ति सँगै मिलेर काम गरौँ न। त्यो कल्चर हामी कहाँ स्थापित भएन र हामी या त यहाँका सामन्तवादीहरू मुलुक बिग्रिएपछि हामी नै चाहिने खेल खेल्न पाइन्छ भन्ने सोच भएका मान्छेहरू या विदेशीहरूको खेलौना बनेर यो मुलुक बिग्रिरहेको छ।
यहाँलाई पनि त्यही लाग्छ है, विदेशीहरूको खेलौना गोटी बने होइन विदेशीहरूको।
निश्चित हो, निश्चित। टोल टोलमा पुगिसक्यो अहिले त, गाउँ गाउँ गाउँमा।
अहिले यहाँले चाहिँ मुलुक जर्जर अवस्थामा, कमजोर अवस्थामा पाउनुभयो होइन, यसमा यहाँलाई चिन्ता लागिरहेन।
हजुर,
युवा पनि विदेशी नै, हाम्रो प्राकृतिक स्रोत र साधन पनि समुचित उपयोग नहुँदा हामी गरिबको अवस्था होइन।
एकदम चिन्ता नहुँदा।
यो सबै यो अवस्था आउनुमा मुख्य कारक र दोषी भनेको नेपाली कङ्ग्रेसै हो भन्छन्।
घर बिग्रियो भने घरको मुख्य नायक पिताजी छ भने पिताजी, ठुल्दाई छ भने ठुल्दाईलाई जिम्मेवारी जान्छ नि, स्वाभाविक हो त्यो। नेपाली काङ्ग्रेसलाई अहिले पनि 7 सालदेखि अहिलेसम्म ठुलो पार्टी भनेको पनि नेपाली काङ्ग्रेस, जनताले धेरै पत्याउने भनेको पनि नेपाली काङ्ग्रेस, देश बनाउने आइडिया अरे स्किम योजना क्या, योजना चाहिने साथमा भएको पनि नेपाली काङ्ग्रेस, र जनताका बिचमा गएर बोल्यो भने जनताले पत्याउने क्या, झुटो बोल्दैन।
जिम्मेवारी पटक पटक आयो भएको, तर गर्न नसक्ने, जनताले पत्याउने तर जनताको लागि चाहिँ काम नगर्ने पार्टी काङ्ग्रेस।
गर्न नसकिने परिस्थितिका कारणले होस् कि यहाँभित्रको सामन्तवाद हाबी भएर हो कि यहाँका चाहिँ भन्नु भएन, कम्युनिस्टलाई दोष नदिनुहोस्, ऊ त जनता कहाँ गएर प्रतिस्पर्धा गर्ने शक्ति हो, त्यसले अल्मलाएर अल्मलिँदै अल्मलिँदै, कम्युनिस्टलाई काङ्ग्रेसले अल्मल्याएर अल्मिँदै अल्मिँदै दोहोरै जान्छ क्या त्यो।
कम्युनिस्टहरूले अल्मलाएर हो कि?
तर यहाँ खेल्ने यसको भू राजनीतिक जुन जियो पोलिटिकल सिचुएसन छ नि, जियो पोलिटिकल सिचुएसन हाम्रो सबभन्दा हाम्रो भाग्य निर्माणका निम्ति अलिकति कमजोर पक्ष छ। किनभने दुईटा नमिल्दा शक्तिहरू, राजनीतिक व्यवस्था एकातिर कम्युनिस्ट व्यवस्था, एकातिर प्रजातान्त्रिक व्यवस्था, इन्डिया र ऊ हेर्नुहोस्, दुवै चाहिने विश्व राजनीतिमा शक्ति सम्पन्न देशहरू, आणविक उसमा पनि दुवै कम्पिटिसनमा छन् होइन। हामी पेट पाल्नका निम्ति त्यही इन्डिया दौडनु परेको छ। अहिले त चाइना पनि खुलेको छ, हामी धेरै त्यहाँ पनि गइसक्यौँ। हेर्नुहोस् है अवसरहरू के एउटा ठुलो बगैँचाभित्र अथवा दुईटा मग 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 बास्ना आउने रुखहरूको बिचमा भएको एउटा बन्जर घरमा पनि आफ्ना फुल नरोपेको होस् तर त्यही रुखले महक दिन्छ कि दिँदैन? चिनले भारतले गरेको प्रगतिबाट हामीले काम पनि पाएका छौँ, अथवा त्यसको सिको गरेर त्यसबाट सहयोग लिएर हाम्रो विकास हामी आफैले गर्न सक्ने थिएनौँ। त्यो सोच भएन। यहाँ सामन्तहरू खेले, बुझ्नु भएन। नेपालको भू राजनीतिक यसको बनोटले गर्दा नेपालको चाहिने जुन सांस्कृतिक धार्मिक सांस्कृतिक अडान छ नि हाम्रो, त्यसले गर्दा नेपाली जनताको एउटा जतिसुकै झगडा गरून् एउटा सोच छ, राष्ट्रवादी सोच, त्यो सोचले गर्दा हामी चाहिने पछाडिको पछाडि पछाडिको पछाडि छौँ।
हजुर, अहिले यहाँ चाहिँ अहिलेको राजनीतिबाट अलिकति अलिक बढी नै विरक्तिएको हो यहाँ,
होइन, विरक्ति त आउँदैन। मैले अघि भनिनँ, जसको चाहिने तपाईँको 4 सालमा नेपाली काङ्ग्रेसको गठन भयो, अनि त्यसै 5 साल 5तिर पस्नु दुईवटा सुवर्णजीको काङ्ग्रेस र बिपीको काङ्ग्रेस मिल्दा गर्दा समय गयो।
त्यो त आएर 5 देखि 6 साल।
6 सालदेखि त्यो नेपाली काङ्ग्रेसमा इन्भल्भ भएर 7 सालको आन्दोलनमा सक्रिय सहभागिता जनाएर त्यहाँदेखि कन्टिन्यू नेपाली काङ्ग्रेसमा भएका म मात्रै होइन, लाखौँ साथीहरूका परिवार, बा आमा हजुरबा हजुरआमा जेल खाएका। फेरि तपाईँलाई म निवेदन गर्छु, मेरो परिवारमा 9 जना सदस्य, अब त बुवा बितेर जानुभयो, मुवा बितेर जानुभयो, हामी 7 जना बाँकी छौँ, जेल खाएका मान्छे छौँ।
हजुर कति वर्ष जेल बस्नुभयो?
अहिले टोटल कन्टिन्यू गरेर त त्यो 2 वर्ष कन्टिन्यू बसियो, तर बेला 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 गर्दाखेरि 7 वर्षभन्दा बढी बस्यौँ म, मेरो श्रीमती, मेरा छोरा, मेरा छोरी, मेरो सानो बुवा, मेरो बुवा, मुवा बाहेक ल मेरो नाम, मेरो श्रीमती पनि, त्यो त इतिहासमा लेखिएकै कुरा छैन।
हजुर, छोराहरू पनि जेल परेको, यहाँको श्रीमती पनि अब एकछिन है त, यहाँ म ब्रेक लिनुभन्दा अगाडि एउटा अझ जान्न चाहेँ। मैले काङ्ग्रेसको म अलि निहालेर हेर्छु, पढ्छु पनि होइन, अब यो संवादको क्रममा त हामी हेरिहाल्छौँ। काङ्ग्रेसलाई पछिल्लो समय मात्रै हेर्दाखेरि अहिले यहाँको चाहिँ काङ्ग्रेसमा अहिले त निष्क्रिय जस्तै हुनुहुन्छ नि यहाँ, होइन? सक्रिय त हुनुहुन्न नि यहाँ,
मानसिक रूपमा चाहिँ निष्क्रिय छैन म, शारीरिक रूपमा पनि मन मिल्दा मान्छेहरू, विचार मिल्दा मान्छेहरू, या व्यक्तिगत रूपमा होस् या समूहगत रूपमा मेरो इन्भल्भमेन्ट हुन्छ, सरसल्लाह हुन्छ, वाद विवाद हुन्छ।
शारीरिक रूपमा, भौतिक रूपमा। तपाईँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा नगएको कति वर्ष भयो भन्नुहोस् त?
को म त गइरहन्छु, तर त्यहाँ सार्वजनिक उसमा होइन।
तपाईँ
मेरो धर्म हो नि आफ्नो मन्दिरमा जानु त, धर्म आफ्नो मन्दिरमा, पशुपतिनाथमा म हिन्दू हो, म जान्छु त्यहाँ एकदम एकदम।
सानेपा पार्टी कार्यालयमा गइरहनु भएको छ? पार्टी सभापति शेरबहादुर देउवासँग भेटघाट
कहिलेकाहीँ हुन्छ,
वर्षमा एकचोटि हुन्छ?
अलि बढी हुन्छ।
यो मिडियामा अलिकति ढाकछोप गरौँ कि भनेर भन्नुभयो कि जस्तो लाग्यो।
अनि जे ठान्नुहोस्, म सत्य नै बोलिरहेको छु।
अनि सभापति बाहेकका उपसभापति या महामन्त्री दुवै युवाहरू
अनि परिस्थिति आउँदा त सबसित भेट हुन्छ, तर अनावश्यक रूपमा तपाईँकोले सोचेकोमा गन्ध कस्तो छ भने चाकडीमा जान्छ जाँदैनस् भन्ने कुरा हो।
महाधिवेशनको टाइममा होला त्यो बेलामा होइन? हजुर चाकडी होइन कि हजुरहरूसँग चाहिँ सल्लाह लिन्छ कि लिँदैन पार्टीले भन्ने हो।
चाकडी त हामी गर्दैनौँ, अहिले त ल्या छैन, सधैँ नलेला भनेर पनि म सोच्दिनँ, त्यस्तो परिस्थिति आउला। त्यस्तो
कुनै त्यस्तो परिस्थिति छ? रानाभाटसँग धेरै अनुभव छ, सभामुख भएको, महामन्त्री भएको, प्रवक्ता भएको र जेलनेलको अनुभव भएको पुस्तेनी कङ्ग्रेसको एउटा रुखलाई जीवन्तता दिने योगदान दिएको व्यक्ति भनेर तपाईँलाई बोलाएर कुनै पदाधिकारीले या पार्टी कार्यालयले या पदाधिकारी,
इन्डिभिजुअल रूपमा त साथीहरूसित हुन्छ, हामी चियामा बस्छौँ, कहिलेकाहीँ चाहिने खानामा बस्छौँ है,
अहिले तपाईँले यो भन्नुभयो, यो त ठिकै छ, शुभचिन्तकहरूलाई अलिअलि आशावादी बनाउला होइन, उहाँ चाहिँ पनि सक्रिय नै हुनुहुँदो रहेछ हाम्रो सक्रिय भनेर। तर मैले देखेको चाहिँ छ नि, प्रजातन्त्रकै लागि लडिरहेको गणेशमान सिंहकै कुरा गरौँ, उहाँ जीवनको उत्तरार्धमा म काङ्ग्रेस छोड्ने भनेर उहाँ रुनुभयो।
रोएर
त्यसपछि फेरि किसुनजीको कुरा गरौँ, उहाँलाई अगाडि सार्दाखेरि पार्टीले बहुमत ल्याएको थियो, एकल बहुमत।
रोएर
उहाँलाई फेरि सत्ताको नेतृत्व गर्ने अवसर त दिएन पार्टीभित्रैबाट होइन। उहाँले पनि जीवनको उत्तरार्धमा रोएरै काङ्ग्रेस छोड्नुभयो।
रोएर
अर्को फेरि साधकीय जीवनका गान्धीवादी विचारधाराबाट प्रभावित हाम्रो रामहरि जोशीकै कुरा गरौँ, उहाँ पनि उत्तरार्धमा रोएरै निस्किरहनुभयो।
रोएरै जानु।
अब त्यही लाइनमा तारानाथ रानाभाट पनि हो।
नेपाली काङ्ग्रेसभित्र मेरो मात्रै कुरा छोड्नुहोस्, नेपाली काङ्ग्रेसभित्र हाम्रो मेरो उमेर तहका मानिसहरू जसको सङ्गत, जसले सङ्गत पाए, जसले शिक्षा दीक्षा पाए, जसले चाहिँ निर्देशन पाए, बीपी कोइराला जसले भोगे, सुवर्णजीलाई जसले भोगे, गणेशमानजीलाई जसले भोगे, होइन, यति कि गिरिजाप्रसादलाई नै भन्नु न, सम्पूर्ण ढङ्गले दोष दिन मिल्दैन नि फेरि गिरिजाप्रसादलाई सम्पूर्ण ढङ्गले।
अब रानाभाट त्यही लाइनमा काखा र पाखा गर्ने त उहाँ नै हो भन्छन् धेरैलाई।
तपाईँ एउटा मानेमा तपाईँ चाहिने सत्य बोल्दै हुनुहुन्छ, त्यहीँदेखि सुरु भएको हो क्या नेपाली काङ्ग्रेसको विभाजन, नेपाली काङ्ग्रेसको अविश्वास है, एक अर्कासित तर्सिन पर्ने स्थिति। उहाँ जस्तो नेताले के बाध्यताले त्यो सुरु गर्नुभयो म जान्दिनँ, तर आफ्नो र अर्काको भनेर नेपाली काङ्ग्रेसमा चाहिँ जुन विभाजन सुरु भयो है, त्यहाँ चाहिँ नि हाम्रो अहिलेको स्थिति भनेको त्यसैको उपज हो
हजुर, जस्तो कङ्ग्रेसमा त्यति बेला तपाईँ महामन्त्री हुँदा पनि दुईजना महामन्त्री हुनुहुन्थ्यो अघि।
एकदम।
तपाईँ त्यति बेला महामन्त्री हुँदा गिरिजाप्रसाद कोइरालाको कोटाबाट कि किसनजीको कोटाबाट महामन्त्री?
त्यति बेला त्यो दुईवटा ग्रुप थिएन, हामी हुइन्जेलसम्म सल्लाहले किसुनजीले के ल्याऊ यो गरे के हुन्छ भन्नुहुन्थ्यो किसुनजीको प्रस्तावमा, गिरिजाको किसुनजी मैले यो सोचेको छु यो गर्दा के हुन्छ, त्यो त हामी जीवन्त साँची छौँ नि। म मात्रै होइन, नेपालका म जस्ता धेरै कार्यकर्ताहरू नेपाली काङ्ग्रेसभित्रका र नेपाली काङ्ग्रेससँग नजिकको सम्बन्ध भएका कम्युनिस्टहरू पनि, पञ्चहरू पनि त्यो नेपाली काङ्ग्रेसको कल्चरको जानकार छन्।
भनेपछि सल्लाह गरेर हुन्थ्यो।
त्यस्तो हो नि हाम्रो पार्टी,
भनेपछि त्यति बेला सल्लाह गरेरै हुन्थ्यो, यो गुट ऊ गुट भन्ने थिएन, भागभन्डामा थिएन।
कुरै छैन, थिएन। तर पछि जब हाम्रो उमेर समूहको आत्मा आयो नि जिम्मेवारी, त्यसपछि के के भयो के के भयो, अहिले त्यही भोग्दैछौँ हामी।
धेरै सोध्यो भने फेरि तपाईँ रुनुहुन्छ फेरि काङ्ग्रेसको काङ्ग्रेस।
मलाई त्यो हृदय विदारक हुने कुरो चाहिँ नसोध्नु होला।
हजुर, म छोटो विश्राम हुन्छु, एकैछिन विश्राम।
हजुर
यहाँलाई पुनः स्वागत छ।
हजुर हजुर,
यहाँ अघि ब्रेक अगाडि पनि अलिक पिलपिलै गर्नुभयो, काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा जोडिए भन्दाखेरि यहाँलाई चित्त दुख्यो त्यो होइन। तर अहिले क्रम त्यस्तै नै देखिन्छ, स्वच्छ छविको नेता अब काङ्ग्रेसमा पाउन कठिन हुन्छ कि भने जस्तो के चाहिँ हो?
होइन होइन होइन, तपाईँको अध्ययन पुगेन
के स्वच्छ छविका चाहिँ धेरै छन्,
जो एकदम यो परिस्थितिबाट चिन्तित बुझेँ मैले, बुझेँ त्यो बढी हाइलाइट भयो त्यो कुराहरू नि, नभएका होइनन्, भएका छन् र त्यसैलाई बढी हाइलाइट भयो।
तर भ्रष्टाचारको गन्ध आयो कि पक्राउ पर्ने र अनुसन्धानको घेरामा त्यही काङ्ग्रेसभित्र पर्छ।
त्यसैले चाहिने हाम्रा साथीहरूको चित्त असाध्यै दुखेको छ। त्यसलाई ढाकछोप गरेर हिँड्ने कि पार्टी सङ्गठनका निम्ति सर्वसाधारण जनतामा तिम्रो नेता जेल गयो, भ्रष्टाचारको ऊ भयो, तिम्रो नेता यस्तो भयो उस्तो भयो भन्छन् नि। अनि त्यसलाई काउन्टर गर्न चाहिने गाउँमा प्रवेश गर्ने, जनतासँग घुलमिल हुने परिस्थितिको निर्माण नै गर्न सक्दैन पार्टीले।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र त्यसमा सेटिङमा चाहिँ दलीय भागभन्डामा व्यक्तिहरू नियुक्त पनि हुन्छन्। अब त्यसका बावजुद पनि छानी छानी काङ्ग्रेसका नेताहरू मात्रै र काङ्ग्रेस समर्थकहरू मात्रै किन पर्छन् त?
अन्यायमा हो भने त त्यो दिन एक दिन न्याय पनि पाइएला। तपाईँले भने जस्तो नि काङ्ग्रेसमा मात्र किन पर्छन् भन्दा अन्यायपूर्वक, गलत सोचपूर्वक अथवा चाहिँ बदलाको भावनाले नेपाली काङ्ग्रेसलाई स्वीकार गर्न खोजेको हो भने त्यो त एक दिन उदाङ्गिन्छ। तर होइन, यथार्थ नै हो भने त काङ्ग्रेस यो काङ्ग्रेसले घर बिगार्न को चाहिन्छ र? एउटा छोरो भए 17 जना भएको घर पनि बिग्रन्छ।
अब हेर्नुहोस् त, कतिपय काण्डहरूमा अघि मैले नामै लिइहालेँ केही काङ्ग्रेसहरू जो बहालवाला मन्त्रीबाट पनि हतकडी लाएर गएका देखिन्छन् होइन। अब त्योभन्दा ठुलो काण्डहरूको चाहिँ ललिता निवास जग्गा प्रकरणको कुरा अथवा झापाको गिरिबन्धु टी स्टेटको कुरामा अझ त्योभन्दा ठुलो विकराल नीतिगत भ्रष्टाचार भएको भनेर सर्वोच्चले नै बोलिसकेको अवस्था देखिन्छ। तैपनि त्यहाँ फेरि छानबिन हुन सक्दैन। काङ्ग्रेसका शक्तिशाली र उदाउँदै गरेका नेताहरू भनेका म बोलौँ म बोलौँ मात्रै भन्छन्, छानबिनमा आएर दबाब दिने त्यो हैसियत र आँटै राख्दैनन्।
हो, त्यो कमजोरी छ, ममा पनि त्यो छ कमजोरी, म त स्वीकार गर्छु।
अलि बढी लिबरल भयो काङ्ग्रेसहरू,
लिबरल पनि होइन,
हुत्ती नभएको।
बोलेर एक्लिने कि बोलेर सत्य बोलेर नेपाली जनताको उसलाई विश्वासलाई आफ्ना पक्षमा राख्ने भन्ने दोधारमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू रहेको क्या।
त्यसमा चाहिँ सभापति शेरबहादुर देउवाहरू चाहिँ त्यो पर्नुहोला अथवा उपसभापति पूर्णबहादुर खड्काहरू जो चाहिँ पदलाई ताकेर बस्नेहरू चाहिँ मौन बस्नुहोला, त्यसमा बोल्न डराउनु होला होइन। तर युवा मानिएका र काङ्ग्रेसका अब पछिका नेता भनेर देखिन खोज्नेहरू, स्थापित हुन खोज्नेहरू विश्वप्रकाश शर्मा, गगन थापा या चाहिँ शेखर कोइरालाहरू नै किन मौन बस्छन् यस्ता प्रकरणहरूमा?
होइन, त्यो त कुन परिस्थितिको बाध्यता छ उहाँको मौनतामा, उहाँहरूको मौनतामा, अथवा के परिस्थितिको बाध्यता छ, हामी कुनै जिम्मेवारी नभएर पनि त्यो प्रष्टसँग भन्न नसक्ने हाम्रो पनि त बाध्यता छ नि। त्यस कारण यी बाध्यताहरू आफ्नो तह अनुसार, आफ्नो पोजिसन अनुसार, आफ्नो जिम्मेवारी अनुसार विद्यमान छन्। म तपाईँहरूसित राय बजाउन सक्दिनँ, तर सधैँ यही स्थिति हो भने त अब दिन घट्दै छन् नि, चुनाव आउनु कति बाँकी छ र? यदि नेपाली काङ्ग्रेसले सत्य अडान लिएर होइन, एउटा राष्ट्रियता र प्रजातन्त्रको सोचमा, नेपालको सार्वभौमिकता र स्वतन्त्रताको पक्षमा जसरी उभिँदै आयो 7 सालदेखि अहिलेसम्म, त्यसलाई चाहिँ जगाएर हिँड्न नसक्ने हो भने अब त्यो हाम्रो पकेट भन्नु न, नेपाली जनताको बिचमा उनीहरूको हृदयमा हाम्रो जुन ठाउँ छ त्यो विचलित हुँदैछ। दोष नभए त बोल्छन् नि भन्न थालिसके, बुझ्नु भएन?
हो,
जब बाहिरबाट दोष आउँछ नि, विभिन्न पक्षबाट आएछ, विरोधी पार्टीहरूबाट आउँछ, कति कतिबाट आउँछ, कति कतिबाट, अनि हामीलाई के भन्छन्, दोष नभए काङ्ग्रेसले प्रतिवाद गर्न सक्दैन यस्तो कुराको भन्छ।
अब हो, अब अहिले पनि यही नै छ कि अघिल्लो पटक पनि सरकारमा रहिरह्यो, त्यो कुरा मिडियामा पटक पटक आइसकेको थियो, सर्वोच्चमा मुद्दा नै परिसकेको थियो, संसदमा एकाध बोल्या देखिन्छ, त्यसपछि फेरि मौनता साध्या देखिन्छ। यसको कमजोरी कहाँ भन्ने कुरामा चाहिँ अब फेरि अर्को सत्ता समीकरण हुँदा हामी सत्तामा पुग्न पाउँदैनौँ कि फेरि अर्को निर्वाचनसम्म हामी प्रतिपक्षमै बस्नुपर्छ कि भनेर त्यो मानसिकतामा, त्यो डरमा चाहिँ काङ्ग्रेसका नेताहरू।
साथीहरूको सोचमा र व्यवहारमा अहिलेको परिस्थिति नेपाली काङ्ग्रेसले अब यो टर्म बाँकी रहेको 3 वर्ष कति छ होइन, त्यसमा सत्ताको लागि कुनै चाहना नराखी, सरकारमा इन्भल्भ हुने कुरालाई प्राथमिकता नराखी, कसैसँग चाहिने कोलिसन गरेर चाहिने यो पद र ऊ पद, यो जिम्मेवारी र ऊ जिम्मेवारी भन्ने कुराको आश नराखी अब नेपाली जनताका बिचमा धुमिल हुँदै गएको हाम्रो छविलाई उहिल्याउन गाउँमा पसेर जनताको मन जितेर फेरि एकपटक चुनावमा जाँदा काङ्ग्रेस हो भन्ने देखाउने अहिलेको सुवर्ण अवसर हो यो।
हो,
त्यसका निम्ति अब जिम्मेवारीमा रहेका साथीहरूले सोच्नु भएको होला भन्ने म आशा राख्छु।
तर यहाँले त्यो सोच राख्नुभयो आगामी निर्वाचनसम्म प्रतिपक्षमै रहेर गयो भने अझ राम्रो हुन्छ भन्नुभयो होइन।
एकदम एकदम राम्रो।
तर पछिल्ला दिनका घटनाक्रमहरूलाई हेर्नुहोस् त, यहाँको पार्टीका अहिलेका बहालवाला सभापति शेरबहादुर देउवा बालकोट पुग्नु भएको छ, आफ्ना श्रीमती सहित लिएर एमालेका अध्यक्ष केपी ओलीलाई भेट्नु भएको छ, कहिले बालुवाटार जानुहुन्छ प्रचण्डलाई भेट्नु भएको छ, कहिले बुढानीलकण्ठमै बसेर अन्य दलका नेताहरूलाई बोलाएर छलफल गरिरहनु भएको छ। यसले सङ्केत चाहिँ के देख्नुहुन्छ?
हेर्नुहोस्, यसमा कल्चरको कुरा हो। बीपी कोइराला तपाईँले बिहोर्नु भएन उमेरका कारणले है, पढेर त थाहा पाउनु भएको छ, अथवा बीपी कोइरालाको सङ्गत गर्ने, सुवर्णजीको सङ्गत गर्ने, गणेशमानजीको सङ्गत गर्ने मान्छेहरूले सोध्नुहोस् वा सोधिसक्नु पनि भएको होला, किन तिनीहरू सर्वमान्य छन्, किन त्यहाँनिर जनताका बिचमा त्यत्रो अहिले पनि उनीहरूको अभाव किन खड्किएको छ सर्वसाधारणका बिचमा?
हो, हजुर,
बीपी कोइराला जस्तोको पार्टी, सुवर्णजीको जस्तो पार्टी, गणेशमानजीको जस्तो पार्टी के भएको भनेर हरेकले गाउँको चिया पसलमा, तपाईँको चौतारामा गफ गर्दा प्रश्न गर्छन्। अझै त्यसको अर्थ भनेको जनता आशाभरि दृष्टिले हामीलाई हेरिरहेको छ, हाम्रो एक्टिभिटी सम्हाल्यौँ यिनीहरू मुलुकका र जनताका निम्ति, प्रजातन्त्र र चाहिँ आर्थिक विकासका निम्ति यिनीहरू योगदान दिन सकुन् इमान्दार भएर भन्ने चाहना जनतामा छ। भोट दिने गएर भोट च्यातेर आउँदा आफ्नै मत च्यातिन्छ नि, सक्दैन। भोट बिगारेर आओस्, 10 ठाउँमा छाप लाएर त्यो पनि अलि भएन। चित्त बुझोस् कि नबुझोस् कि आफ्नो पार्टीले बनाएको उम्मेदवारलाई भोट दिनै पर्छ, दिन्छ धर्मका लागि, बुझ्नु होइन। हरेक पार्टीले, फेरि हाम्रो मात्रै होइन। त्यस कारणले यो राजनीतिक सोचमा हामीहरूले अब यो समय छँदै अर्को चुनाव आउनुभन्दा पहिले नै सुधार गर्न सकेनौँ सोचमा, व्यवहारमा एउटा पोजिटिभ बाटोबाट जनता र पार्टीको, जनता र पार्टीका नेताहरूको वा नेता नेताबिचको गुट उपगुटको प्रतिस्पर्धा पनि छ नि, त्यो कुरालाई मेटेर नेपाली काङ्ग्रेसको हिजोको इतिहास, हिजोको छवि, त्यस्ता त्यस्ता नेताले नेतृत्व गरेको इतिहासमा धब्बा नलागोस् भनेर काम गर्ने बेला अझै छ। 3 वर्ष भने सानो कुरा होइन,
सानो कुरा होइन। अब भन्नुहोस् त, अहिलेको यो बुढानीलकण्ठदेखि देउबा आफ्ना दूतहरू मार्फत र स्वयं आफैले भेटेर पनि एमालेका अध्यक्ष केपी ओलीसँग जुन वार्तालाप अहिले बढिरहेको छ नि, तपाईँको लामो राजनीतिक अनुभव छ, के काङ्ग्रेस र एमाले बिचको सत्ता समीकरण बन्न खोजेको हो?
म तपाईँलाई भनौँ, बीपी कोइरालाले कसलाई भेट्नुहुन्थ्यो?
प्लिज। उहाँले त कम्युनिस्टसँग सङ्गतै गर्नु हुँदैन भन्नुहुन्थ्यो।
होइन होइन, भेट हुन्थ्यो, पुष्पलालजीसँग भेट हुन्थ्यो उहाँको।
भेट त हुन्थ्यो,
नेपाल आएपछि पनि कम्युनिस्ट नेताहरूसित भेट भयो,
भेट्नुहुन्थ्यो, तर मिल्नु हुँदैन भन्नुहुन्थ्यो।
पञ्चहरूसित भेट भयो, स्वयं राजासित भेट भयो। अपोजिसन कुनै पनि राजनीतिक नेताहरू त्यसमा पनि त्यति ठुलो हाइटमा पुगिसकेका अथवा हाइट र इज्जतले ठुला मात्रै होइनन् कि जिम्मेवारीले एउटा लेम्यान पनि पार्टीको सभापतिमा आयो भने त्यो जिम्मेवारीले नै उसलाई झुकाउँछ। त्यो ढङ्गले सबैको सम्पर्कमा जानु, सबैको आइडिया लिनु, सबैको समर्थन प्राप्त गर्नु भनेको पार्टीलाई भोटको लागि होइन नि कम्युनिस्ट कहाँ हामी जाने त। हेर मुलुक विकासका निम्ति कम्युनिस्टहरूले पनि हाम्रो पोलिसीलाई सहयोग गरिदिनुहोस् न, होइन पञ्चहरूलाई पनि त्यही गरिदिनुहोस् न भन्न त जानुपर्छ नि।
ठिक छ, तपाईँले चाहिँ सकारात्मक सद्भाव राखेर सकारात्मक
सकारात्मक सहयोगको खोजी नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीले हरेक परिवर्तनको अगुवा पार्टी 7 सालदेखिको जुनसुकै क्रान्ति परिवर्तन भन्नुहोस्, आन्दोलन भन्नुहोस्, काङ्ग्रेसको हो नि।
एकछिन है, मैले माफ गर्नु होला, बीपी कोइरालाले त्यति बेला पुष्पलाल र अरूसँग भेट्नु र अहिले देउबाले ओलीसँग भेट्नु उस्तै उस्तै सङ्केत हो र?
होइन, मैले माफ गर्ने कुरै छैन, मान्नुपर्छ।
तर त्योभन्दा फरक प्रसङ्ग भन्छन्।
फरक प्रसङ्ग भयो भने कमजोरी हो।
जस्तै
मुलुकको ठुलो नेताहरू, एउटा पार्टीको नेता एकजना, अर्को पार्टीको नेता एकजना, दुवै जिम्मेवार पार्टी हुन् नि। कहिलेकाहीँ तलमाथि चाहिने चुनावमा जाँदा तल सिटको तलमाथि होला, मेजोरिटीमा को आउला, माइनोरिटीमा को जाला, त्यो भिन्नै प्रश्न हो। तर सोचको, देश विकासको बारेका चाहिने कार्यक्रमहरूको अथवा देश विकास गर्नका निम्ति नेपालमा राष्ट्रिय एकताको, सबै एक हुनु पर्यो नि अब एकताको।
हो
अनि नेपाल जस्तो भू राजनीतिक जियोपोलिटिकल सिचुएसन भएको देशले आफ्ना इमिडिएट छिमेकीहरू, संसारका, हामी त मगन्ती हो नि, संसारका सबैको सहयोगबाट हामी खाइरहेका छौँ नि होइन, चाहे यहाँ विकास भएको होस् या नभएको होस्, अन्न त उतैबाट आएको छ नि।
चलिरहेको छौँ।
त्यस्तोले यहाँको क्रियाकलापले, यहाँको सोचले, यहाँका चाहिने दुश्मनीले, आपसका दुश्मनीहरूले प्रतिस्पर्धा गर्नुहोस् चुनावमा। चुनावको 2 महिना अगाडि जानुहोस्, काङ्ग्रेसले चाहिने कम्युनिस्टलाई भोट दिन हुँदैन भन्नुहोस्, कम्युनिस्टले काङ्ग्रेसलाई भोट दिन हुँदैन भन्नुहोस्, तर रिजल्ट आएर जब प्रतिनिधिहरूले आफआफ्नो तहमा काम गर्न थाल्छन् नि, अनि 4 वर्ष त मुलुक निर्माणका निम्ति, जनताको चाहिँ विकासका निम्ति पोजिटिभ सन्देश लिएर अगाडि बढ्नु हो नि मिलेर।
ठिक छ, यो अघि पनि भन्नुभयो। अब अहिले चाहिँ भन्नु नि त, देउबा र ओलीबिच भएको भेट चाहिँ के हुनसक्छ भन्ने यहाँको आकलन?
म चाहिँ नेगेटिभली सोच्दिनँ।
पोजिटिभ नै।
यदि तपाईँहरूले अनुमान गर्नुभएको छ, तपाईँहरूसित त सारा स्रोत छ नि, कसरी थाहा पाउने भने त मसँग त त्यति छैन, मसित काङ्ग्रेस साथीहरू आउँछन्,
तपाईँले त हावाबाटै थाहा पाउनुपर्ने हो नि सङ्गठन।
बुझेँ मैले, तर अरू पार्टीका साथीहरू आउँदैनन्, स्वतन्त्र चाहिने राजनीति गर्ने मान्छेहरू आउँदैनन् र त क्रिटिकल्ली त्यस्ता भेटघाटको, कुराकानीको वा नतिजाको बारेमा डिस्कस हुँदैन हाम्रो।
हजुर, अघि यहाँले भने जस्तै एउटा राष्ट्रिय नेतृत्वले त्यो सौहार्दता कायम गर्नु या आपसी सम्बन्धलाई विस्तार गरिरहन, भेटघाट हुनु, समृद्धिको लागि सोच्नुको लागि चाहिँ त्यो भेटघाट हो भने त हामी सेलेक्ट नै गर्छौँ, सबैले सम्मान नै गर्छन्।
एकदम
तर मात्रै शङ्का के छ भने कि एउटा अब माओवादी र एमाले सहितको छ, त्यसलाई ब्रेक गरेर एमाले र काङ्ग्रेस बन्न लाग्यो कि भन्ने देखिन्छ, एउटा त्यो आशंका छ। अर्को चाहिँ जब यो सरकारले भ्रष्टाचारको फाइल खोल्ने भनेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि केही एउटा झा थरको अर्को एउटा बेचैन झा भन्ने थाहा पक्राउ परिसकेपछि उनले केही नामहरू पोल फुलेपछि कङ्ग्रेसभित्रका फेरि अरू नेताहरू तानिने सम्भावना बढेपछि कङ्ग्रेसको नेतृत्व एमाले नेतृत्वसँग त्यो फाइल बन्द गर्ने आशयका साथ वार्तालाप भयो भन्ने पनि छ। यदि यो रहेछ भने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, यो हाम्रो राजनीतिक अभ्यासको विकृत पक्ष हो। यदि कसैले गल्ती गरेको छ भने झापा काण्ड मात्रै नलिनु न, सबै होइन छ।
अरू अरू काण्ड, नक्कली भुटान शरणार्थी पनि छ, जीवितै छ।
तपाईँ सामान्य ढङ्गले एउटा गाउँमा एउटा चाहिने आवेशमा आएर अर्को छिमेकीलाई मारिदियो, त्यो पनि त अपराधै हो नि। कुनै पनि, चाहे ठुला हुन्, चाहे मास बेसका हुन्, चाहे व्यक्तिगत बेसका हुन्, अपराधहरू लुकाउने, चाहे त्यो भ्रष्टाचारको होस्, चाहे त्यो हत्या हिंसाको होस्, चाहे त्यो लुटपाटको होस्, चाहे विदेशीहरूको चाहे सुराकी गर्ने र कुरा लाउने जागिर खानेको कुराको होस्, त्यसले यो मुलुकको भविष्यलाई कमजोर बनाउँछ। स्वार्थ एकछिन होला, भोलि उसकै छोराले त्यो स्वीकार गर्दैन।
भ्रष्टाचारका फाइलहरू किन खुल्दैनन्, किन लुकाइरहन्छ? केही अनुभव छ यहाँसँग?
त्यस्तो अनुभव त छैन। म चाहिँ भित्री तहमा मेरो अहिले प्रवेश छैन नि, बुझेँ मैले।
यहाँ त कानुन तथा संसदीय मन्त्री पनि हुनुभएको थियो,
त्यति बेला त छँदै थिएन नि, त्यस्ता बेला त गन्धै पनि त्यो थिएन।
यस्ता काण्डै थिएन। सय हजार लाखका हुन्थे,
हजार लाख छोडिदिनु न, एउटा कार्यकर्ता जो आफ्नो पैसा तिरेर चिया खान्थ्यो, कुनै साथीको उसबाट चाहिने बेलुका खाना खान जाने साथी कहाँ आफ्नो प्रेमले सद्भावले मेरो घर खानुपर्छ बाबा, आज त 7 जना जाउँ भन्न आयो भने जानियो।
अलिअलि त हुन्थ्यो।
त्यस्तो स्थिति थियो। अहिले कहाँ पाइन्छ र के गरिन्छ, कसरी लुट्ने हो भन्नेमा।
करोड मात्रै होइन, अहिले त अरब अरबको डिल हुँदो रहेछ।
अनि त्यो दुःखद पक्षले व्यक्ति बनाउला, गुट बनाउला, तर मुलुक आजभन्दा भोलि, भोलिभन्दा कमजोर हुँदै जान्छ र त्यो कमजोरीबाट हामी उठ्न सक्दैनौँ।
बिचौलियाले नै अरब दिने रे। अब भनिदिनुहोस् त, अहिले माओवादी र एमालेको समीकरणमा सत्ता बनिरहेछ, अरू साना दलले सहयोग गरेका छन्। यही नेतृत्वमा यही समीकरणमा सत्ता अगाडि बढिरह्यो भने के मुलुकमा स्थिरता या विकासले गति लिन सक्ला?
होइन, यो कोलिसन गभर्मेन्टहरू चुनावले निर्धारण गरिदिन्छ को बहुमतवाला हो को अल्पमतवाला हो। जब संसदमा अथवा स्थानीय तहहरू जहाँबाट हेर्नुहोस्, त्यहाँ चाहिँ नि आपसमा मिलेर मुलुकलाई सेवा दिनुपर्ने अथवा मुलुकलाई शासन गर्नुपर्ने परिस्थितिहरू निर्माण हुँदा कोलिसनको चाहिने कल्चर पनि सारा संसारमा चाहिँ हाम्रा मात्रै होइन, नौलो होइन यो प्र्याक्टिस। तर त्यसको उद्देश्य पवित्र हुनु पर्यो र त्यसले दिएको सेवा जनतालाई दिने सेवा, जनतालाई दिने सेवाका केन्द्रहरू छैनन्। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, उद्योग, वाणिज्य। नेपालीहरू चाहे पढेका हुन् चाहे बाबुबलका हुन्, विदेश जानु मात्रै चाहिँ के हाम्रो पूर्वमा लेखिएको हो र? यहीँ काम पाउनु सक्दैन। यहाँ नचाहिँदो कुरा गरेर एउटा कुरा भनौँ, सङ्घीयताको यो फजुल खर्चले एक वर्षको खर्च मात्रै तपाईँले जोगाएर एउटा कारखाना निर्माण गर्नुहोस् त। र मेटेरियल यत्रो छ हाम्रो बाहिर, भूगोलभन्दा बाहिर, भूगर्भभित्र भएका चाहिने खानी आदि इत्यादि त छोडिदिनुहोस्, जलदेखि लिएर जङ्गलदेखि लिएर यत्रो चाहिँ भूस्वर्गको चाहिने वरदानलाई हामीले उ गर्न नसक्ने, युटिलाइज गरेर आफ्नो जनता यहीँ राख्न नसक्ने। अनि जाऊ कमाउन, खानै पऱ्यो, घरमा खानु पऱ्यो, त्यसमा पनि फेरि कमिसन चल्छ अरे।
रेमिटेन्सले चाहिँ नेताहरू चल्ने।
अनि
यहाँले अहिले एउटा संवेदनशील र गम्भीरै कुरा ल्याउनु भयो, सङ्घीयताको एक वर्षको खर्च विकासमा खर्च गरौँ त भन्नुभयो होइन यहाँले। मुलुकलाई यो सङ्घीयता चाहिँ अलि भारी अलि महँगो परिरहेको हो।
भयानक महँगो। नेपाल जस्तो गरिब मुलुकले अर्काको यो दानबाट मात्रै, अर्काको सहयोगबाट मात्रै होइन चल्नुपर्ने आर्थिक स्थिति भएको देशलाई गाउँै पछिदेखि लिएर टोल टोल टोलमा पनि प्रतिनिधिहरू हुन्छन् र उनलाई पनि तलब भत्ता छ अहिले, होइन?
वडा लेभलसम्मै तलब छ अहिले।
हो, त्यो त यथार्थ हो नि, मैले भनेर रिसले भनेको होइन नि, यथार्थ हो त्यो। केन्द्रसम्म सारा तलब नखाने, भत्ता नखाने, त्यतिले नपुगेर फेरि
भ्रष्टाचार, विकासको बजेटहरू झ्वाम।
पनि गर्ने त्यो नियति हाम्रो पूर्वमा लेखिएको रहेछ क्या, नेपाली जनताको पूर्वमा। यो सोचबाट कहिले मुक्त हुन्छ, यो प्र्याक्टिसबाट नेपाली जनताले कहिले चाहिने मुक्ति पाउँछन् यो शोषणबाट?
यसको मुक्तिको लागि चाहिँ के त उपाय? अब
होइन। अब जनताले अर्को उपाय नै छैन। आफ्नो हातमा भएको एउटा छाप हुन्छ नि चुनावको दिन, त्यो दिन इमान्दार चाहिने प्रतिनिधिलाई, इमान्दार पार्टीलाई छाप राखेर स्थानीय तह होस् कि माथि प्रतिनिधि सभासम्म, राष्ट्रिय सभासम्म होस्, प्रतिनिधि पठाउन सक्यो भने शासन
त्यो
सुधार आउँछ।
यो सोल्युसन अलि भएन।
अन्यथा यो मनोनयन गर्ने टिप्ने गर्दाखेरि यहाँ नेपालीका चाहिँ केही धनाढ्यहरूले, केही चाहिने शोषकहरूले फाइदा लेलान्, तर विदेशीहरूले सबभन्दा बढी फाइदा लिन्छ।
ए भनेपछि समानुपातिक पद्धतिलाई चाहिँ हटाउने भन्न खोजेको
समानुपातिक मात्रै होइन, पद्धतिको छ नि जुन प्रभावमा पार्ने पद्धति, दबावमा पार्ने, उसमा चाहिने प्रलोभनमा पार्ने,
निर्वाचन प्रणाली, ए दबाबमा पार्ने होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तपाईँले त सङ्घीयता मुलुकलाई भारी भयो भनेपछि यही नै निर्वाचन प्रणाली, यही नै सङ्घीय संरचनामा त
भारी भने खर्चले बिना खर्चले, सुन्नु न, बिना खर्चमा राख्नु हुन सङ्घीयता। त्यहाँ बस्ने चाहिने अफिसमा बस्ने सम्पूर्णले, त्यहाँ गर्ने प्रतिनिधिहरू सम्पूर्णले, त्यहाँ भोट हाल्ने सम्पूर्णले मुलुकलाई दोहन गरेर पैसा मात्रै सोचको केन्द्र बनाउने हो भने त बिग्रियो नि।
हजुर, यो पनि एउटा सुझाव हो। अर्को एउटा तपाईँलाई केन्द्रित रहेरै अघि तपाईँले चाहिँ बचेरै भनिरहनु भएको छ, म काङ्ग्रेससँग क्रियाशीलै छु, यो रुख अझ हरियो होस्, अझ झाङ्गियोस् भन्ने नै यहाँको परिकल्पना देखिन्छ होइन, जहिले पनि होइन।
मेरो त जहिले पनि
तर तपाईँको पछिल्लो समयलाई हेर्दा गणतन्त्रपछि तपाईँ निष्क्रिय हुनुहुन्छ, तपाईँलाई गणतन्त्र आएको चाहिँ मन नपरेको हो?
बिल्कुल
राजा हटाएर मन नपऱ्यो कि प्रचण्डहरू सरकारमा आएर मन नपरेको?
होइन बिचरा, यो प्रचण्ड त जनताले चुनिदियो नि, होइन नि।
जनताले चुनेको भयो, त्यसमा भएन। भनेपछि
प्रचण्ड आयो भनेर ऊ जबरजस्ती गरेर फेरि उही बन्दुक चलाएर चाहिँ नि भोट दिए देऊ नदिए नदेऊ भनेर आएको त होइन नि।
64मा त त्यही भन्छन्,
होला, तर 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 बाकस खोलेर भोट गर्दा त छ नि त्यहाँ, त्यसो होला होला होला, त्यो अपवादमा होला वा प्र्याक्टिसमा त्यो साँच्चै नै होला, त्यो अर्को कुरा हो।
त्योभन्दा अगाडि त त्यही नै थियो गतिविधि। कतिपय ठाउँमा त काङ्ग्रेसले पनि गरेको थियो होला, एमाले
तर आवरणमा त जनताले भोट हाल्यो होइन।
चुनेरै आएको। यहाँलाई गणतन्त्र आएको मन नपर्नुको कारण चाहिँ के?
अब त्यतातिर खोल्यो भने धेरै समय लाग्छ तपाईँको।
एक लाइनमा भनिदिनुहोस् न।
तर एक लाइनमा भन्दा देशको अभिभावक भनेको विचारको भिन्नता लिएर बस्ने चाहिने हुँदैन। अहिले राष्ट्रपति को छ? एउटा पार्टीको हुन्छ, भोलि अर्को पार्टीको आउला, गभर्मेन्ट एउटा पार्टीको होला, अर्को पार्टीको कुरा नमिल्ला। त्यो बेलामा राजतन्त्र, हिजोको राजतन्त्र, अहिले मैले राजतन्त्र ल्याउनु पर्छ लडाइँ गरौँ भनेर मेरो प्रस्ताव हुन्न नि। फेरि राजा मुलुकलाई चाहिने साझा संस्थाको रूपमा थियो, उसले मात्रै आफ्नो क्यारेक्टर क्या बदलिदिएको भए, सोच बदलिदिएको भए, सबै बराबर हुन्, यिनीसँग मिलेरै अगाडि बढ्नुपर्छ, सम्मानित संस्थाको रूपमा रहनुपर्छ भन्ने कुरामा सोचिदिएको भए यति चाँडै जाँदैन थियो। नेपाली जनताले होइन, शक्ति केन्द्रहरूले खेल्नका निमित्त यो मैदान खाली गर्न
चट गराए, दरबार खाली गराए।
अनि
भनेपछि तपाईँ चाहिँ राजासहितको प्रजातन्त्र नै भएको भए मुलुक चाहिँ अहिलेको जस्तो कमजोर अवस्थामा आउने थिएन भन्ने?
राष्ट्रिय एकता र मेलमिलाप कायम रहिरहन्थ्यो क्या।
त्यो त बिपीको भनाइ पनि त्यही थियो,
यो त्यही त हो त, राष्ट्रिय एकता र मेलमिलाप कायम रहिरहन्थ्यो, त्यहाँ खेल्न सक्दैन थियो क्या अरूले।
राजासहितको
अब अहिले राजा के गरेर राखेका होलान् होइन, राजावादी छन् भने, राजतन्त्रवादी छन् भने तिनीहरूले के गरे होलान्, त्यो अर्को पक्ष हो।
कहिलेकाहीँ देखिन्छन् सडकमा।
तर मुलुकलाई दिशा दिनका निमित्त कार्यक्रमसहित घोषणासहित कोही अगाडि आउन सकेको छ?
हजुर, भनेपछि तपाईँले भन्नुभयो राजासहितको प्रजातन्त्र भए मुलुक अहिलेको जस्तो कमजोर हुने थिएन होइन?
अर्कै कुरा हो
एउटा है, जस्तो त्यति बेला एउटा सान्दर्भिक पनि होला, हामी समयको अन्तिममा पनि छौँ अघि। त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ यहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको थियो भन्ने पनि थियो।
त्यो, त यथार्थ भन्ने होइन, यथार्थ हो त्यो।
काङ्ग्रेसले नमानेर तपाईँ प्रधानमन्त्री नमानेको, तपाईँ सभामुख हुँदैखेरि प्रस्ताव आएको होइन
काङ्ग्रेसले नमानेर पनि होइन। सबभन्दा पहिलो नमान्ने मेरो पिताजी, ए बाबु तिमी त जनताले चुनेर गएको प्रधानमन्त्री हुने हो, राजाले दिएको प्रधानमन्त्री हुने होइन है भनेर पोखरामा अहिले पनि गएर भन्नु नि, एउटा हाई स्कुलको वार्षिकोत्सवको बेलामा सयौँ साथीहरूको बिचमा बसेर मलाई टेलिफोन गर्नुभएको बुवाले।
बुवाले। भनेपछि ज्ञानेन्द्र शाहले प्रस्ताव चाहिँ यहाँलाई गर्नुभएको कसलाई थियो?
एकदम शपथ ग्रहणको समय तोकियो, म जानी निर्णयमा पुगेँ, बुझ्नु भएन। तर पछि जुन विकसित भयो नि परिस्थिति, के कारणले मलाई लाँदै रहेछ भन्ने कुरा त म त सभामुख थिएँ। सभामुख भनेको पहिलो चरणमा आफ्नो क्षेत्रबाट चुनिएर आउँछ जनताको प्रतिनिधि भएर, सभामुख हुन दोस्रो चरण देशभरिका प्रतिनिधिहरूले त्यसलाई चुन्छन्, भनेपछि देशैका जनताले भोट हाले हुन्छ नि। त्यो दुईटा जिम्मेवारी मेरो काँधमा थियो।
तपाईँ आफै रोकिनु भयो कि काङ्ग्रेसले रोक्यो तपाईँलाई?
पाउनु नै पाउनु, मलाई जब राजाले बक्स्यो नि सभामुख, शर्त आयो राजाले भनेर शर्त दिए राखे कि राजाका चाहिने मान्छेहरूलाई विदेशीले भनेर शर्त राखे कि बा राजाका मान्छेहरूले कुन स्वार्थका निम्ति मलाई भने शपथ ग्रहणभन्दा पहिले त राजीनामा दिनुपर्ने भयो भने सभामुखबाट।
सभामुखबाट।
मैले कुरा बुझिहालेँ। संसदविहीन बनाएर सभामुख छ र न संसद छ पढ्नु भन्नु।
हो, त्यो परिस्थितिमा चाहिँ
त्यस कारणले त्यो भ्याकुम क्रिएट गरेर खेल्ने तत्त्वहरूले ठाउँ खोज्या रहेछ। झसङ्ग भएँ र त्यो भन्दा भन्दै म नआउने भएँ है भनेर मैले ढ्याक्कै राखिदिएँ।
तर तपाईँ चाहिँ
त्यसपछि 15 मिनट पछाडि, ठ्याक्कै 15 मिनट पछाडि अर्को हाम्रै पार्टीको साथीलाई प्रधानमन्त्री बनायो
देउवालाई नै ए भनेपछि देउवालाई हटाइसकेपछि चाहिँ खास चाहिँ बनाउनु खोजेको चाहिँ तपाईँलाई थियो, तपाईँ जान तयार भएको तर काङ्ग्रेसले चाहिँ जान नदिएको भन्ने थियो त्यति बेला।
उहाँलाई। हो त, काङ्ग्रेस जान नदिएको भनेको मेरो यहाँ काङ्ग्रेस छ, यहाँ काङ्ग्रेस छ, मेरो सोचमा, मेरो परिवारमा, मेरो श्रीमती, मेरा छोराहरू, अरू साथी छोड्नु न, त्यो घरमा भएको मात्रै हेर्दैछु। अनि प्रधानमन्त्री हुन दाइ जाँदैछ भनेर साथीहरू चाहिँ जम्मा भएका 15-20 जना ज्यादै नजिकका क्या, ती सबै जब त्यो प्रस्ताव थाहा पाए नाराज, ए मैले जान्न भनेर भन्दा त उनीहरूको ताली।
हजुर। अब एउटा चाहिँ जाँदा जाँदै म तपाईँलाई बिन्ती नै गर्छु, एउटा चाहिँ नढाँटिकन यो 80 वर्ष पुग्दै गरेको एउटा ज्येष्ठ नेपालको राजनीतिज्ञले एउटा जाँदै जाँदै पछिल्लो पुस्तालाई पनि एउटा यो रहेछ है सत्य यथार्थ भन्ने कुरा चाहिँ एउटा तपाईँको मुखबाट जानकारी आउँछ कि भनेर सोध्छु। जति बेला तपाईँ प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो त्यही बेला नै दरबार हत्याकाण्ड पनि भयो 2058 साल जेठ 19 गते। त्यति बेला तत्कालीन राजा वीरेन्द्रसहित परिवारका 10 जनाको हत्या भयो, विभत्स हत्या भएको थियो होइन।
मृत्यु भयो।
यसमा छानबिन समितिमा यहाँ पनि हुनुभयो र पछि त्यसको प्रतिवेदन सार्वजनिक गर्ने बेला यहाँ पनि यहाँले नै गर्नुभएको थियो होइन।
हामी पनि
अहिले छातीमा हात राखेर भन्नुपर्दा चाहिँ छ नि, त्यो घटना कसले गराइएको थियो, अब मैले चाहिँ सत्य सूचना दिनुपर्छ भने चाहिँ प्लिज
त्यो एकदम म पनि तपाईँलाई सत्य भन्छु, बुझ्नु भएन? यो नेपाल मातालाई शिरमा राखेर भन्छु, बुझ्नु भएन? मैले अहिलेसम्म गरेको मेरो 3 पुस्ताको राजनीतिलाई, मेरो मात्रै, फेरि छोरा र नाति कहाँ सर्नुभयो भने 5 पुस्ता भयो, त्यो राजनीतिलाई साक्षी राखेर म भन्छु, त्यो स्थितिको निर्माण कसले गर्यो त्यसको खोजी गर भनेर हामीलाई म्यान्डेट थिएन सरकारको, बुझ्नु भएन? घटनास्थलको प्रकृति विवरण बुझ मात्रै भनेको थियो। आज तपाईँले त्यहाँ बाहिर बसेको कुनै मान्छेलाई यो अहिलेको हाम्रो यो स्टुडियोको घटना विवरण प्रस्तुत गर भन्यो भने के लेख्छ त्यसले? एकजना साथीले प्रश्न सोधिरहेको थियो, अर्कोजना साथीले चाहिँ जवाफ दिइरहेको थियो, एकजनाले त्यो क्यामेराको सेट चलाइराखेको थियो, अर्को एकजना साथी त्यहाँ बसेर चुपचापसित श्रवण गर्दै थियो भने चाहिँ भन्नुपर्छ पर्दैन? त्यही हो। हामीलाई म्यान्डेट के थियो त्यो हेरिदिनुहोस् न प्लिज। हामीलाई सरकारले दिएको म्यान्डेट के गर्नु भनेर दिएको थियो प्रधान न्यायाधीशलाई। मलाई फेरि दुवै कानुनका विद्यार्थी पऱ्यौँ, बुझ्नु भएन? अनि हामी त त्यो म्यान्डेटमा लेखिएको ऊ बाहेक, सीमा बाहेक हामी त जानै हुँदैन।
जे भनेपछि तयारी प्रतिवेदन थियो त्यसलाई तपाईँले वाचन मात्रै गरेर सुनाएको।
तयारी प्रतिवेदन होइन, तिमीहरूले के गर भनेर हामीलाई दिएको थियो म्यान्डेट। घटनास्थलको, मेरो ध्यान दिएर सुन्नु, घटनास्थलको प्रकृति विवरण बुझ्ने, कसले घटना घटायो, कसले मार्यो होला, त्यहाँ दरबारमा देख्ने कोही छन् कि बाहिरका छन् कि सिपाही छन् कि, तिनलाई बुझ त भने होइन। हामीलाई भनेको छ घटनास्थलको प्रकृति विवरण।
यसमा चाहिँ एउटा अहिले पनि सोधिरहेका प्रश्न र धेरैले रिग्रेट फिल पनि गरिरहेका छन् सत्य कुरा नआएकोमा। अहिले कतिपय चाहिँ पार्टीका नेताहरूले पनि तत्कालीन युवराजले चाहिँ त्यति बेला गोली हानेका थिएनन् भन्ने नै पनि बोलिरहेका छन्, तर त्यो प्रतिवेदनले तत्कालीन युवराज दिपेन्द्रले गोली हानेर सबैको हत्या गरे भनेको छ। तपाईँले पनि प्रतिवेदन सार्वजनिक गर्दा दिपेन्द्रले नै भटटट चलाएको देखिन्छ यो भनेर भन्नुभएको थियो त्यति बेला होइन। अहिले तपाईँलाई लाग्छ त्यति बेला तत्कालीन दिपेन्द्रले नै त्यो गोली चलाएका थिए भनेर?
सुन न, मैले मेरो व्यक्तिगत सोच, मैले मेरो व्यक्तिगत धारणा त्यहाँ राखेको भने तपाईँले देख्नुभयो होला नि, अहिले पनि होला नि, पढ्नु न पढ्नु।
अब चाहिँ राख्नुहोस् धारणा।
मैले जे पढेँ त्यो निर्धारित निर्णय थियो हामीहरूको क्या, हाम्रो आयोगले निर्धारण गरेको जे म्यान्डेट अनुसार सरकारले जुन म्यान्डेट दिएर हामीलाई आयोग बनायो, त्यो म्यान्डेटभित्र रहेर हामीले, त्यो सीमाभित्र रहेर हामीले जे अध्ययन गऱ्यौँ त्यसको यथार्थ स्थिति मैले पढेको हो, तयार पारेको, समितिले तयार पारेको प्रतिवेदन पढेको हो।
यथार्थ पनि त्यही हो।
त्यो प्रतिवेदनभन्दा अलिकति बाहिर आएर चाहिँ एउटा राजनीतिज्ञ र एउटा सचेत नागरिक, एउटा ज्येष्ठ राजनीतिज्ञले अब चाहिँ भनिदिनुहोस् त, त्यो घटना चाहिँ कसले घटाएको थियो जस्तो लाग्छ यहाँलाई?
त्यो भन्नै सकिँदैन। हामीले भने अझ हामी त्यहाँ भित्र गयौँ नि, भित्र हेऱ्यौँ नि, जान्ने त झन् सक्दै सक्दैन भन्न।
किनभने नेपालको इतिहासमा
अनुमानले हेर्नुहोस्, हाम्रो पोजिसनको मान्छेले, हाम्रो हाइटको मान्छेले मुलुक र चाहिने देशको विकासका निम्ति, राजनीतिक परिवर्तनका निम्ति लडेर घरबार बिगारेर बसेका मान्छेले सानोतिनो स्वार्थका निम्ति झुटो बोल्नु हुँदैन। हामीले जे म्यान्डेट थियो त्यो म्यान्डेटभित्र बसेर हामीले सरकारले दिएको म्यान्डेट पढ्नुहोस् न, त्यो हामीले त्यही सोध्यौँ, त्यही खोज्यौँ, जे पायौँ यथार्थमा हाम्रो परिकल्पना वा हाम्रो सोच अथवा हाम्रो त्यहाँ आयोग प्रधान न्यायाधीशको पनि मेरो पनि छैन।
त्यही त नेपालको इतिहासमा चाहिँ दासढुङ्गामा नेकपा एमालेका महासचिव मदन भण्डारीको त्यो दुर्घटना प्रकरण या राजदरबारको राजा वीरेन्द्र सहितको 10 जनाको हत्या प्रकरण चाहिँ यो गर्वमै रह्यो, यो सत्य कुरा बाहिर आएन र थाहा पाउन सक्ने र सूचनाको अलिक नजिक भएकाहरूले पनि यसलाई छातीभित्रै गाँठो पारेरै राखे, जनतामा अझै ल्याएनन्। त्यसकारण मुलुक एकदमै असुरक्षित छ भन्ने चाहिँ त्यो सन्देश चाहिँ रहि नै रह्यो।
त्यो त तपाईँले जुन कोट्याउनु भयो नि त्यो भगवान्ले मात्रै जान्ला अथवा त्यहाँ भित्रकाले महसुस गर्नेहरूले, देख्नेहरूले जान्लान्। कसैले मुख खोल्दैन, देख्नेहरूले पनि मुख खोल्दैनन्, भोग्नेहरूले पनि मुख खोल्दैनन्। को थियो त्यहाँ, कसले सोचेको थियो त्यो थिएन होइन, त्यो खोल्दै खोल्दैनन्। त्यस कारणले त्यो झन् हामी त कति दिनपछि बल्ल त्यहाँ सहर सफाइ सारा सिद्धिएर चाहिँ ऊ भएपछि त्यो रित्तो ठाउँ हेर्न गएको न हामी पुगेको न हो। र त्यो देख्ने र उसले बाहिर सोध भनेकै छैन हामीलाई। हामी त त्यहाँको पुलिसलाई पनि सोध्न सक्दैनौँ, त्यहाँको आर्मी छ नि सेक्युरिटीमा, त्यसलाई पनि हामी सोध्ने म्यान्डेट छैन क्या।
तब त अलिक पछि नै
तर त्यो घटनास्थलमा हुने बुझ्नु भएन, जसले देख्यो तिनीहरूलाई बुझ भनेको छ। हामीले त्यही भोजमा
त्यो घटना देख्नेहरूमध्येका कोही अझै जीवित छन् होला जस्तो धेरै छन् अघि।
धेरै छन्, महिला पुरुष धेरै छन्।
त्यो घटनाको वास्तविकता सत्य तथ्य एक दिन चाहिँ बाहिर आउँछ भन्ने यहाँलाई लाग्छ कि मुस्किल छ?
खै अब त्यो त म भन्न सक्दिनँ कति को को हुनुहुन्छ होइन। त्यहाँ सेक्युरिटी पनि नजिकै छ, राजाको त वरिपरि नै बस्छ नि, राजपरिवारको वरिपरि नै बस्छ, त्यो पनि छ। कर्मचारीहरू छोड्दै छोड्दैनन् होइन। त्यसपछि चाहिने राजाको दर्शन गर्न जाने अथवा के गर्न जाने त्यो पनि चलिरहन्छ। त्यो दरबारको त्यो परम्परा नै हो क्या, त्यो दिन घटना हुन्छ बा के हुन्छ भनेर जाने त होइन नि।
होइन
त्यो स्थितिमा यथार्थ कुरा कहाँबाट आउला त्यो त म भन्न सक्दिनँ। पल्लो कोठामा सब महिलाहरू बसेर चाहिँ गरेका थिए, अर्को पल्लो कोठामा चाहिँ त्यस्तै परिवारका नजिकका सदस्यहरू बसेका थिए। यो कोठामा चाहिँ त्यो हत्याको घटना घटेको थियो।
भएको
हामीले त्यहाँ देख्दा क्या
मैले भने चाहिँ त्यो घटना कसरी आयो आफ्नै ठाउँमा छ, त्यसलाई सबैले विश्वास गरिसकेको अवस्था छैन होइन। एक दिन चाहिँ सत्य घटना सत्य तथ्य चाहिँ सार्वजनिक हुन्छ। त्यो घटनामा देख्नेहरू प्रत्यक्षदर्शीहरू अहिले पनि जीवितै छन्, एक दिन चाहिँ बोल्छन् उनीहरू, बक्छन् भन्नेमा चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
बगिदियो हुन्थ्यो। यत्रो घटना नेपालको भविष्य चाहे राम्रो होस् चाहे नराम्रो होस् सँग गाँसिएको घटना हो नि, भविष्यसँग त्यो इतिहासले त प्रभाव पारिरहन्छ। त्यो त यथार्थ स्थिति बाहिर आइदिएमा राम्रो हुन्थ्यो।
त्यसमा चाहिँ राजपरिवारकै सदस्यहरूले नै अझ ल्यायो भने सजिलो हुन्छ होला होइन?
सबैले त्यहाँ कर्मचारी छन्, त्यहाँ सेना छन्, पुलिस छ, राजपरिवारका सदस्यहरू छन्, छैनन् त्यहाँ त अझ शुक्रबारे भोज भएको हुनाले इष्टमित्रहरू पनि बोलाएका हुँदा हुन्।
कर्मचारी।
भोज हो नि त्यो त, भोजको दिन थियो नि
हजुर, अझ अहिलेकै पूर्व राजा ज्ञानेन्द्र शाह निकटहरू त अझ पनि धेरै हुनुहुन्छ होइन?
होइन। दोष नलगाउनुहोस्, उनी त बाहिर
होइन, उहाँहरू त पोखराको कहाँ भन्नुहुन्थ्यो, उहाँको निकट भनेको भने मैले।
खोइ निकटमा को को थिए हामीले त्यतातिर हामीलाई सोध्नु र खोज्नु भनेन।
हजुर,
त्यस कारणले उनका निकटका चाहिने महिला थिए कि पुरुष थियो कि त्यो हामी जान्दैनौँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ मौका दिनुभयो।
हस्, यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।